यस खास गरिकन नवौं राष्ट्रिय खेलकुदको सन्दर्भमा यति बेला प्राप्त नतिजालाई म यहाँहरूसँग राख्न चाहन्छु। हामीले यो खेलकुदलाई विभिन्न माध्यमद्वारा यस कार्यक्रमलाई सबै खेल प्रेमीहरूको माझ नवौं राष्ट्रिय खेलकुदको उद्घाटन कार्यक्रमको प्रत्यक्ष प्रसारण एनटिभीको माध्यमबाट 60,000 भन्दा बढी दर्शकले अवलोकन गरेको छ। फुटबलमा त्यसै गरी 40,000, त्यसै गरी भलिबलमा 30,000, रग्बीमा 30,000 र जुडो र ब्याडमिन्टनमा 20,000, बास्केटबलमा 30,000 दर्शकले हेर्नुभएको तथ्याङ्क हामीमा प्राप्त भएको छ। विभिन्न खेलको हाइलाइट्स पनि 25,000 भन्दा बढी दर्शकले अवलोकन गर्नुभएको छ। कास्की जिल्लासहित गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा भएका विभिन्न खेलको पनि प्रत्यक्ष प्रसारण भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै विभिन्न राष्ट्रिय दैनिक, अनलाइन, टेलिभिजन, रेडियो लगायत सञ्चार माध्यमहरूबाट लाखौँको सङ्ख्यामा दर्शकहरू जोडिनु भएको छ। उद्घाटन र समापनमा प्रत्यक्ष रूपमा 30,000 भन्दा बढीको सहभागिता यी दुईवटा मूल समारोहमा सहभागिता भएको छ। समापन समारोहको प्रत्यक्ष रूपमा लाखौँ दर्शकहरू खास गरिकन यस एनटिभी लाइभबाट मिडियाको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट जोडिएको कुरामा यहाँहरूसँग राख्न चाहन्छु। यसै गरी नौ राष्ट्रिय खेलकुद परिषदले पहिलो पल्ट सञ्चालनमा ल्याएको मोबाइल एप, जो नेसनल स्पोर्ट्स काउन्सिल एप र वेबसाइटमा खेल गतिविधिका दौरानमा प्रत्यक्ष अवलोकन गर्नुभएको छ। त्यसै गरी सामाजिक सञ्जालमा 25 लाखभन्दा बढीले अवलोकन गर्नुभएको छ। पहिलो पटक राष्ट्रिय खेलकुदको ट्रफी निर्माण गरिएको छ। पहिलो पटक खेलकुदको विश्व मान्यता अनुरूप राष्ट्रिय खेलकुदको इतिहासमा 3D स्पोर्ट्सको अवधारणा अनुरूप एन्टी डोपिङको पनि परीक्षण प्रयोगमा ल्याइएको छ। खेलाडीहरूको विवरणलाई डिजिटल माध्यमबाट दर्ता गरी क्लाउडमा अभिलेखीकरण गरिएको छ। राष्ट्रिय खेलकुद प्रतियोगितामा हामीले कुल 7,000 झन्डै खेलाडीहरूको अपेक्षा गरे पनि प्रतियोगिता हुने स्तरसम्म आइपुग्दाखेरि टोटल खेलाडी 6,127 खेलाडीहरूले सहभागी भएको छ। पुरुषतर्फ 3414 र महिलातर्फ 2703 सङ्ख्या रहेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरी सहभागितातर्फ सबैभन्दा कान्छो खेलाडीको रूपमा रिनिका बुबी पौडीको 7 वर्ष 22 उमेर सुदूरपश्चिम प्रदेशबाट यो राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता भएको छ। त्यसै गरी सबैभन्दा जेठो अर्थात् ज्येष्ठ खेलाडीको रूपमा धनबहादुर घले स्क्वास खेलमा प्रदेश नम्बर 1बाट 61 वर्ष 4 महिनाको खेलाडीको सहभागिता भएको कुरा यहाँहरूमा पेश गर्न चाहन्छु। विभिन्न 26 खेलको 396वटा इभेन्टहरू सम्पन्न भएको छ। निर्णायकतर्फ 1647, प्रशिक्षक 701, व्यवस्थापक 511 र सञ्चालक समिति 109 गरी जम्मा 2968 जना अफिसियलहरू यस प्रतियोगिताको दौरानमा सहभागिता भएको कुरा यहाँहरूमा पेश गर्न चाहन्छु। नेपाली सेनाले 172वटा स्वर्ण, 110 रजत र 89 काँस्य सहित कुल 371 पदका साथ आफूलाई यो नौ राष्ट्रिय खेलकुदको विजेता बन्न सफल भएको छ। यसका राष्ट्रिय खेलकुद परिषदका तर्फबाट विजेता त्रिभुवन आर्मी क्लबलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म यसै बिचमा पहिलो रनर अप टिमको रूपमा एसडिएफले 65 स्वर्ण, 73 रजत र 81 काँस्य गरी कुल 219 पदक प्राप्त गरी आफूलाई पहिलो रनर अपको रूपमा आफ्नो स्थान ओगट्न सफल हुनुभएको छ। राष्ट्रिय खेलकुद परिषदको हिजो मात्र 115औं बोर्ड बैठक गरी विभिन्न निर्णयहरू गर्दै पोखरामा सम्पन्न भएको छ। उक्त बैठकले 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेश सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लामा आयोजना गर्ने निर्णय भएको कुरा पनि यहाँहरू सामु घोषणा गर्न चाहन्छु। यहाँहरू सामु राष्ट्रिय खेलकुद परिषदको बैठकको निर्णय अनुसार 2021मा 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा मङ्सिर 2 गतेदेखि 9 गतेसम्मका लागि मिति तय भएको र सम्पूर्ण नेपाली खेलकुदको 10औं संस्करणको तयारीमा आजैबाट लाग्नका निम्ति आह्वान सहित राष्ट्रिय खेलकुद परिषदको तर्फबाट प्रेस विज्ञप्ति सम्पन्न भएको कुरा गर्न चाहन्छु। अन्तमा नौ राष्ट्रिय खेलकुद सम्पन्न गर्न महत्त्वपूर्ण पूर्ण भूमिका खेल्नुहुने सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।